चिन्ता नगर भनेर त्यसपछिबाट गएर विदुर नाम गरेका ब्रह्मज्ञानीलाई मैत्री ऋषिले सम्झाएर अनि वराह अवतार भगवानका बारेमा कथा सुनाउनु भएको छ। हिरण्याक्ष नाम गरेका दानवलाई मार्नलाई भगवानले वराह अवतार लिइबक्स्यो। साँझका बेलामा गर्भ रहेको हुनाले गर्दा अनि त्यो महापापी जन्तु हिरण्याक्ष ब्राह्मणको छोरो भएर पनि भगवान स्वयं आएर मारिबक्स्यो। यो कथा सुनाउनु भयो। अनि पछिबाट गएर स्वयम्भू नामका मनुका दुई भाइ छोरा र तीन बहिनी छोरी मध्येमा माइली छोरी देवहूतिका गर्भबाट भगवान परमात्मा श्री कपिलदेव प्रभुको जन्म भएको सारा कथा सुनाएर यम भनेको के हो, नियम भनेको के हो, नियममा कसरी रहने, संसारमा सबभन्दा ठुलो के हो भन्दा आचरणशीलता हो। आचरणशील भइयो भनेदेखि सबै ठाउँमा सफल भइन्छ। धर्मको जरो भनेको पनि आचरणशीलता हो। आचरणशील नभइकन धर्मको जरो पनि बलियो हुन्न, त्यही भएर आचरणशील बन। यसरी यो कथा सुनाएर अन्तिममा गएर भगवान सदाशिवजीको पावन महिमा सती शङ्करको कथा सुनाइकन अब ध्रुवजीको कथा सुनाउन तयार हुँदै हुनुहुन्थ्यो। यतिसम्म कथा हिजो हामीले सुन्यौँ। जय राम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द।
वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमः।
ओम नमो भगवते स्वयम्भू नामरेका मनुका दुई छोरा र तीन बहिनी छोरीहरू मध्येमा जेठा छोरा भयो उत्तनपाद नामरेका राजा। अब उत्तनपाद राजाका छोरा भएर ध्रुव नाम गरेका कुमार जन्मनुभयो। भगवान परमात्माका तीनजना भक्त सबभन्दा महान भक्त परम वैष्णव भन्छ, परम भागवत भन्छ। को को भन्दा बाला ध्रुवजी, प्रहलादजी र हनुमानजी। अक्रूर उद्धव आदि गरेका बडा बडा भक्तहरू भगवानका भए, नभएका होइनन्, तर भगवानका काखमा नै बस्न सफल बाला ध्रुव काखमा बसे, प्रहलादजी काखमा बसे, श्री हनुमानजी काखमा बस्नुभयो। यी महान भागवत, परम भागवत, परम वैष्णव पञ्चशास्त्रमा उनी महान भाग्यशाली भगवानका प्यारा भक्त, जसलाई भगवानले छोरो जस्तो बनाएर पुत्र भाव राखेर काखमा राख्नुभयो। ध्रुवजीका बारेमा कथा सुनाउन थाले। उत्तनपाद नामरीका राजाको विवाह भयो सुनीति नामरीकी कन्यासँग। 12 वर्ष बित्यो, विवाह भएको सन्तान भएन। सन्तान नभएपछि के गर्ने भएर ज्योतिषी कहाँ हेराउनु भएको, सौत्या गरेर छन् अर्को विवाह गर्ने, अनि सन्तान हुन्छ मैले। अर्को विवाह गर्नका खातिरमा राजा केटी खोज्न भएर हिँडे। आफू घरमा छँदैछु, उमेर पनि छ, श्रीमानले अर्को विवाह गर्न केटी खोज्न हिँड्यो। धिक्कार मेरो जन्म, आफू जिउँदा छँदा छँदै आफ्ना घरमा सौता आउने होइन, आफ्ना काख खोज्न, हे राम कहाँ जानु भनेर जेठी रानी रोइरहेकी थिइन्। त्यही बेलामा सुरुचि नामरीकी कन्यासँग विवाह बारी सारा गर्नका खातिरमा बागदान भयो, दही खाए। दही खाएर घरमा आउँदाका रातिमा संसर्ग भयो, त्यही राति गर्भ रह्यो, यता आफू गर्भवती भइयो। अनि पछिबाट गएर उता श्रीमानको अर्को विवाह गर्ने तयारी हुन थाल्यो। दरबारमा बाजा बज्न थाले, रमाइलो हुन थाल्यो। आफ्नो श्रीमान फेरि दुला भएर डोली चढेर विवाह गर्न गए। कान्छी रानी लिएर घरमा आए। कान्छी रानी घरमा लिएर आएपछि दुई चार दिन ठिकै थियो, नयाँ रङ्ग नयाँ ढङ्ग नयाँ उमङ्ग, बिस्तारै बिस्तारै मन कान्छीतिर पर फेरिँदै गयो। अनि पछिबाट गएर राजा कान्छीसित बस्न थाले, जेठीलाई हेला गर्न थाले। हेला गरेपछि अलि पर गाईको गोठ थियो, त्यही गाईको गोठामा लिएर गएर राखेर ल अब गाई दुहुने, गोबर फाल्ने, खाने, बस्ने, त्यही हो जेठीको काम। जेठी गएर गोठामा बसिन् गोठाली भएर। कान्छी रानी चाहिँ घरमा बसिछन्, राजाकी प्यारी रानी राजगद्दीमा बसिछन्। कपाल कोर्दिने मात्रै सखी थिइन् चावडी, त्यस्तो सुख शैलमा कान्छी बसिन्। नवमास परिपूर्ण भयो, जेठीका गर्भबाट एउटा बच्चा जन्म्यो। 11औँ दिनमा नरन गर्न आऊ राजा भनेको नरन गर्नै आएन। अनि राजा नरन गर्न नआएपछि, श्रीमान नरन गर्न नआएपछि रानीले आफै नरन गरिन्, आफै डोरो बाँधिन्, नाम रह्यो ध्रुव। त्यसको एक महिनापछि फेरि कान्छी रानीका गर्भबाट पनि सुन्दर कुमार जन्म्यो। 11औँ दिनमा राजाले नरन गर्यो, ब्राह्मणहरू बोलाएर गाईदान भूमिदान अन्नदानहरू गरे। ब्राह्मणहरू आए, स्वस्ति वाचन गरे, धनदान गरे। जेठीपट्टिको छोरो जन्मदा वास्ते नगरेको कान्छीपट्टिको छोरो जन्मदा हर्ष बढाइ गर्यो, बाजा बजायो, रमाइलो गर्यो राजाले।
कान्छीपट्टिका छोराको नाम रह्यो उत्तम। यसरी जेठीपट्टिका छोराको नाम रह्यो बाला अनि ध्रुवजी, कान्छीपट्टिका छोराको नाम रह्यो उत्तम। दुवै छोरा खेल्दै खेल्दै हुर्काउँदै बढ्दै गए। जेठीपट्टिका छोरा बाला ध्रुव गाईका गोठामा बसेका छन्, गोबरमा खेलेका छन्, धुले धुसरित भएका छन्, फोहोर कपाल लागेका छन्, असिना पसिना रानीले काम गर्नु पर्यो, स्याहार सुसार भएन, दुःख पाइ पाइ हुर्काउनु भयो बाला ध्रुवजी। कान्छीपट्टिबाट जन्मेको छोरो उत्तम, उत्तम वस्त्र लगाएको छ, उत्तम गहना लगाएको छ, उत्तम खानेकुरा खाएको छ, नाम पनि उत्तम, सेवा सुविधा पनि उत्तम, राम्रोसँग हुर्कन थाल्यो। 5 वर्ष परिपूर्ण अब हुन थालेका बेलामा एक दिन चाहिँ बगैँचामा बाला ध्रुव खेल्दै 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 जानुभएको थियो। त्यही बेलामा त्यो बगैँचामा आफ्नै कान्छी आमासँग आफ्नो बाबा बसेको देख्नुभयो बाला ध्रुवजीले। कान्छी आमापट्टिको भाइ कतिखेर बाबा काखा फुत्त जान्छ, कतिखेर आमा काखा फुत्त जान्छ। बाबुका काखाको भाइ ल मेरो छोरो मैले बुबु खुवाउने ल आऊ छोरो भन्छन् आमाले, आमा काखा फुत्त जान्छ। अनि मेरो पो छोरो कहाँ आमाको छोरो हो र भन्छन् राजाले, फेरि बाबुका काखा जान्छ, छनुमनु खेलिरहेको रहेछ। बाला ध्रुवजी परबाट रुख फेदामा आड लाएर हेर्नुभयो, कान्छी आमा सौतेनी आमा पनि मेरा निम्ति आमा नै हुनुहुन्छ एउटा कुरा, दोस्रो कुरा बाउ त मेरो पनि हो नि। आज भाइ यसरी काखा खेलेको छ, बाबाको काँधेकुरी चढेको छ, सँगै खाएको छ, सँगै खेलेको छ, एकापट्टि बाबा एकापट्टि आमा, बिचमा आफू सुतेको छ, कति आनन्द भाइलाई। म 5 वर्ष हो, म त बाबा काखा खेल्न पनि पाइनँ, न कहिले बाबाको काँधेकुरी चढ्न पाएँ भएर बाला ध्रुवजी पनि दुखी भएर मनिलो मुख लाएर रुन्चे आँखा बनाएर यसो नजिक जानुभएको थियो। अनि उत्तानपाद नामका राजालाई आफ्नो छोरो देखेपछि अलिअलि माया लाग्यो, आऊ मेरो बाबु छोरा काखमा आऊ भनेर यसो उचाल्न हात पसार्नु भएको थियो। कान्छी रानी चिच्याउन थालिन्, ए माया त जेठीतिर रहेछ, जेठीको छोरो त्यस्तो चाहिँ प्यारो, त्यो गोबरे गोबर लागेको धुले सिँगाने केटो, यति राम्रो छोरो आफ्नो हुँदाहुँदै माया जेठीसँगै रहेछ, जेठिया छोरासँग माया रहेछ, मलाई किन विवाह गरेको भनेर चिच्याउन थालिन्। अनि पछिबाट गएर जेठीको छोरालाई काखमा लिने हो, जेठीलाई माया गर्ने हो भनेदेखि म यहाँ घर बस्दिनँ भनेर थर्काइन्। अनि नारद ऋषिले भन्नुहुन्छ, बाबु म जङ्गलको बाटो आएँ भर्खरै, बाघ भालु चितुवा काँडा कण्यान फेर पाखा पखेरा जता गयो उतै खतरा, मलाई धन्न बाघले खाएन, धन्न भालुले खाएन, मलाई धन्न अजिङ्गरले निलेन, नजाऊ बाबु भन्नुभएको थियो। ध्रुवजीले भन्नुहुन्छ, म राम खोज्न हिँडेको, अजिङ्गरभित्र पनि राम, म भित्र पनि राम, अजिङ्गरले मलाई निल्यो भनेदेखि रामले रामलाई निल्यो, 0 + 0 बराबर 0। अजिङ्गर रामले रामलाई निलेपछि रामै बाँकी रहन्छ, के चिन्ता छ गुरु, केही चिन्ता छैन। एक बाघले खाला भन्नुभयो, म राम खोज्न हिँडेको, भगवान् खोज्न हिँडेको, अनि बाघले मलाई चाहिँ खायो भनेदेखि रामले रामलाई खायो, बाघभित्र पनि राम, म भित्र पनि राम, चिन्ता छैन। रामले राम खायो, रामै बाँकी, अजिङ्गरले निल्यो, रामले रामलाई नै निल्यो, रामै बाँकी भनेपछि ओहो यो त ब्रह्मज्ञानी रहेछन् बाबु भएर त्यसपछिबाट गायत्री मन्त्र दीक्षा दिनका खातिरमा व्रतबन्ध गरेर गायत्री मन्त्र दीक्षा दिएर अनि ओम नमो भगवते वासुदेवाय यो वैष्णव मन्त्र श्रीहरिको परम प्रिय मन्त्र पनि दीक्षा दिनुभयो। भगवान विष्णुका तीनवटा मन्त्रहरू अत्यन्त उत्कृष्ट, जस्तै शिवजीको मन्त्र ओम नमः शिवाय, यो भगवान सदाशिवको पञ्चाक्षरी मन्त्र सबभन्दा प्यारो मन्त्र। छन् धेरै मन्त्र छन् अरू अरू पनि, यसैमा शक्तिबीजहरू लगाएर जपले प्रचलन पनि छ, तर ओम नमः शिवाय जसरी देवीको मन्त्रमा ओम ऐं ह्रीं क्लीं चामुण्डाई विच्चे भए जस्तै, जसरी गणेशका मन्त्रमा ओम गम गणपतये नमः भए जस्तै, भगवान विष्णुका तीनवटा मन्त्र असाध्यै प्यारा। एउटा मन्त्र ओम नमो नारायणाय, पहिलो मन्त्र, यसलाई अष्टाक्षरी मन्त्र भन्छ, 8वटा अक्षर छन् यसमा। ओम नमो नारायणाय। दोस्रो मन्त्र चाहिँ ओम नमो भगवते वासुदेवायमा 12वटा मन्त्र छन्। अनि तेस्रो चाहिँ नाम मन्त्र ओम श्री विष्णवे नमः। यी मन्त्र मध्येमा जुनसुकै जपे तापनि भगवानलाई प्राप्ति गर्न सकिन्छ। ओम नमो भगवते वासुदेवाय नाम गरेको मन्त्र पूर्वपट्टि फर्केर सिधा ढाड बनाएर 60 डिग्री कोणमा आँखालाई दृष्टिलाई स्थिर गरेर आँखीभौँका बिचमा बालमुकुन्द भगवानको ध्यान गर्दै 16,000 भन्दा बढी जप्दा जप्दै भगवानसँग कनेक्सनमा जान सकिन्छ भनेर वैष्णव कल्पतरुमा लेखेको छ। बोलो नारायण भगवानको। जप्ने काम हाम्रो हो कि।
तुलसीका फेदामा बसेर जप्नु, पिपलका फेदामा बसेर जप्नु, हामी गृहस्थीले आफ्नै घरमा जप्नु, गाईका गोठामा जप्नु बसेर, गुरुका आश्रममा गएर जप्नु, पुण्य नदीका तीरमा जप्नु, एकादशी पूर्णिमा औँसी आदि पुण्य पवित्र नक्षत्रहरूमा जप्नु। यसरी जप्नाले भगवान परमात्माको अनि कृपा प्राप्ति गर्न सकिन्छ। बाला ध्रुवजीलाई लैजाऊ बाबु राजा मधुवनमा जाऊ, मधुवनमा गएर यो मन्त्र जप तपस्या गर, भगवान नारायण श्री हरि तिमीलाई दर्शन दिन आउनुहुनेछ भन्नुभएको थियो गुरुले। गुरुका गोडामा ढोगेर अहिलेको मथुराको प्राचीन नाम मधुवन, भारतको उत्तर प्रदेशमा यमुना नदीका तीरमा पर्छ, वृन्दावनभन्दा नजिकै। त्यही मधुवनमा जाँदा यमुना नदीका तीरमा ठुलो बयरको झ्याङ थियो। त्यही बयरको झ्याङभित्र गएर कुश गोडेर आसन बनाएर पूर्व फर्केर सिधा पिलर जस्तो यो ढाड सिधा बनाएर बसेर योग मुद्रामा अनि आसन बाँधेर बसेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्न थाल्नुभयो। हे राम वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय यही मन्त्र जपेर अनि तपस्या गर्न थाल्नुभयो। तप गर्दा गर्दामा भोक लाग्यो। सानो बच्चा 5 वर्षको लामखुट्टे टोक्न थाल्यो। अनि पछिबाट गएर भोक लागेपछि पहिलो महिनामा त्यो बयरका फल खाएर तपस्या गर्नुभयो, दोस्रो महिनामा बयरका पत्ता खाएर तपस्या गर्नुभयो, तेस्रो महिनामा बोक्रा खाएर तपस्या गर्नुभयो, पत्ता खाएर तपस्या गर्नुभयो, चारौँ महिनामा यमुना नदीको जल खाएर तपस्या गर्नुभयो, पाँचौँ महिनामा प्राण ब्रह्मरन्ध्रमा लिएर गएर अनि भगवान नारायण श्री हरि परमात्माको राम्रोसँग ध्यान गरेर बाला ध्रुवजीले तपस्या गर्न थाल्नुभयो। बाला ध्रुवजीलाई भोकको पनि सुध रहेन, निद्राको पनि सुध रहेन, पुरै चित्त भगवानमा छ, प्राण गएर ब्रह्मरन्ध्रमा तालुका मूलमा गएर बसेको छ। कठिन तपस्या गरेपछि अनि ध्रुवजीले तप गर्ने बेलामा जुन बग्नु भएको थियो, दाहिने गोडाको कुर्कुच्चाले पृथ्वी दबिएकी थिइन्, पृथ्वी चाहिँ कम्पायमान हुन थालेन, अडिन सकेनन् ध्रुवजीको तपस्याको प्रभावबाट। र इन्द्र नाम गरेका राजा गएर भगवान नारायण श्रीहरिसँग वैकुण्ठमा बिन्ती गर्न थाले, भगवान परमात्मा यो ध्रुवजी बडो तपस्या गर्न थाल्यो, मेरो राज्य अपहरण गर्छ कि प्रभु भनेर भनेपछि भगवान हाँसेर भन्नुहुन्छ, यो संसारमा दुईटा मान्छेलाई दुःखै दुःख छ। पहिलो मान्छे जसमा शिक्षा छैन, जो मूर्ख छ। दोस्रो मान्छे जोसँग नचाहिँदो बढी सम्पत्ति छ। तिमी राजा हो, स्वर्गपुरीका राजा, सम्पत्ति बढी छ, सम्पत्तिको चिन्ता लाग्यो तिमीलाई। त्यो ध्रुवलाई न धनसँग सम्बन्ध न सम्पत्तिसँग सम्बन्ध, मेरो तपस्या गर्यौ छ, बस्यौ छ, मेरो भजन गर्यौ छ, म गएर मेरा भक्तलाई आशीर्वाद दिन्छु भनेर भगवान परमात्मा श्रीहरि जुन ठाउँमा ध्रुव नाम गरेका कुमार बसेर तपस्या गर्नुभएको थियो त्यही ठाउँमा आउनुभयो। चार हातमा शङ्ख चक्र गदा पद्म, गलामा वैजयन्ती माला, पहेँलो पछौरा पहेँलो धोती, निधारमा कस्तुरी चन्दन लगाएर यज्ञ पुरुष भगवान परब्रह्म ईश्वर स्वयं नारायण हरि नारायण भगवान परमात्मा। अनि मधुवनमा जहाँ ध्रुव नाम गरेका कुमारले तपस्या गरिरहनु भएको थियो त्यहीँ सवारी भयो। यसलाई भन्छ श्री हरि अवतार। जय जय श्री हरि अवतार भगवानको। अनि पछिबाट गरे बाबु छोरा मेरो प्यारो भक्त माया आँखा खोल, नारायण भनेको म हुँ, वासुदेव भनेको म हुँ, म आएँ बाबु राजा आँखा खोल भनेर भन्नुभएको थियो। ध्रुवजीले आँखा खोल्नु भएन। दाहिने हातमा रहेको शङ्ख लिएर गएर ध्रुवजीका पटमा छाइदिनु भएको थियो। अनि बाणी खोल्यो, आँखा खोलेर हेर्दाखेरि स्वयं भगवान परमात्मा आफ्ना आँखा अगाडि। अनि ध्रुवजीले बर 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 आँसु बगाए। चित्त शुद्धि छैन, वाणी शुद्धि छैन, देह शुद्धि छैन, भगवान ईश्वर भएर धुरु धुरु रुँदै तोते बोलीमा भगवान प्रभुका चरणमा झुकेर भर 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 आँसु चुहाएर बिन्ती गर्न थाल्नुभयो, मेरो भगवान परमात्मा मलाई छोड्दैन आमाले गाली गर्यो भने म यहाँ आएको, मैले केही जान्दिनँ भनेर तोते बोली। अनि बाला ध्रुवजीले बिन्ती गरेपछि भगवान परमात्मा स्वयं आँसु काटेर ध्रुवजीलाई काखमा राख्नुभयो, मेरो प्यारो भक्त, यो सारा विश्व ब्रह्माण्ड मेरो अधीनमा छ, तर म अरू कसैको अधीनमा छैन, भक्तको अधीनमा छु। के चाहियो तिमीलाई भन ल भन्दा केही चाहिएन भगवान, मैले ज्यालादारी भक्ति गरेको होइन, म निमिकी होइन, केही पाइएला मैले भक्ति गरे होइन भगवान परमात्मा, हजुरलाई मैले अहैतुकी भक्ति, प्रेम लक्षणा भक्ति, निस्वार्थ प्रेम गरेको ईश्वर हे भगवान भनेपछि भगवानले भन्नुहुन्छ, बाबु राजा धन धर्म भाग्य सारा तिमीलाई मैले दिएँ, माहिष्मतीपुरीमा तिमी राजा पनि हुने, 36,000 वर्षको लामो आयु पनि मैले दिएँ। बाबु राजा जाऊ, घर जाऊ, राजकाज गर, तीन भाइ छोरा जन्मने छन्, इला नामकी कन्यासँग विवाह हुनेछ, जाऊ भन्दाखेरि अनि ध्रुवजीले भन्नुहुन्छ, भगवान परमात्मा म जान्न, यहीँ बस्छु भन्दाखेरि भगवान्ले जाऊ भन्ने, ध्रुवजीले चाहिँ जान्न भन्ने। ए जाऊ, जानुपर्छ बाबु राजा, कर्म छोड्नु हुन्न, कर्म गर्नुपर्छ। गृहस्थाश्रममा जाने, विवाहबारी गर्ने, सन्तान जन्माउने, आफ्नो सन्तान लालन पालन गर्ने, घर गृहस्थी गर्ने, अन्तिममा हरिभजन गरेर सद्गृहस्थी भएर तरेर वैकुण्ठमा आउने। ध्रुवजीले भन्नुभयो जान्न प्रभु। अन्तिममा भगवान्ले मन फेरिदिनु भयो र बाला ध्रुवजी घर जानका खातिरमा अनि त्यहाँबाट हिँड्नुभयो। जबसम्म ध्रुवजी देखिनुभयो तबसम्म भगवान्ले हात हल्लाएर विदाई गर्नुभयो। यताबाट भगवान्ले हात हल्लाएर विदाई गर्ने, उताबाट ध्रुवजीले हात हल्लाएर भगवान्लाई पनि बाई बाई गर्दै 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 जबसम्म ध्रुवजी देखिनुभयो तबसम्म परमात्माले उठेर आफ्नो प्यारो भक्तलाई विदाई गर्नुभयो। जय जय श्री भक्त वत्सल भगवानको। ध्रुवजी जानुभयो घरमा। अहिले त राजा बहुत खुसी छन्। लौ छोरो आयो रे, भगवान नारायणलाई दर्शन पनि गरौँ अरे। है अहिले त हात्तीमा चढाएर लावा लस्कर धुमधाम लावा छरेर जय जयकार। त्यही भएर छोरा मान्छेले प्रगति गर्नु, धन कमाएपछि छोरा मान्छे प्यारो, छोरी मान्छे त बरु यसो सेलरोटी राम्रो बनाउँछ भने गाउँमा बोलाउँछन्, अचार मिठो बनाउँछ भने बोलाउलान्। हामी छोरा मान्छे त पैसो नकमाएपछि कसैले टेर्दैन, हो कि होइन? पैसा कमाएपछि बुढीले पनि कालो चिया सेतो चिया के हजुर तातो पानी चिसो पानी मेरो राजा मेरो डार्लिङ भन्छ बिहानै। पैसा नकमाएपछि त्यही सुतिरह, यस्ता सुताकी सुहास्ने हुन परेको भन्छन्। छोराछोरीले पैसा नकमाउने बाबुलाई टेर्दैनन्। ससुराली जाँदा नि पैसा भएको ज्वाइँ र नभएको ज्वाइँमा त्यहाँ टक्कै दसैँ दिन थाहा भइहाल्छ। अरू त के कुरा, संसारमा सबभन्दा प्यारो भनेको मावलो, मावलोमा पनि पैसा भयो भान्जा नभयो भान्जा, आजभोलिका कली पस्यामा मैले विभेद गरिहाल्छ। त्यही भएर पौरख गर्नु, विद्या पढ्नु, पौरख गर्नु, धन कमाउनु, आचरणशील बन्नु। पौरुष बिना पुरुष हुन्न, तरबार बिना धार भन्छ। जसरी तरबार बिना धार हुन्न, त्यसैले पौरुष बिना पुरुष हुन्न। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। अब ध्रुव नामरेका कुमारलाई राजगद्दीमा राखेर उत्तानपाद राजा त्यहाँबाट वनमा जानुभयो। तपस्या गर्नका खातिरमा ध्रुवजीले राज गर्न थाल्नुभयो। इला नामकी कन्यासँग विवाह भयो। बत उत्तर कल्याण तिन भाइ छोरा जन्मे। जेठा छोरा वत्सल नामरीका छोरा सन्यासी भएपछि उत्कल नामरीका राजा युवराज जो छोरा थियो युवराज घोषित भए। यसरी क्रम वृद्धि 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 भयो। एक दिन चाहिँ कान्छी आमापट्टिको भाइ त्यो उत्तम जङ्गलमा शिकार खेल्न गएका बेलामा उत्तम नाम गरेका यक्षले जङ्गलमा बाण हानेर मार्यो, भाइ मऱ्यो। छोरो आएन, साँझसम्म खाना पनि आएन भनेर कान्छी आमा खोज्न गएकी जङ्गलमा आगो लगाइदिए। वनका आगोमा परे कान्छी आमा पनि मरी, आफ्नो भाइ पनि मऱ्यो, आमा पनि मर्नुभयो, सौतानी आमा। ध्रुव नाम गरेका राजालाई बहुत रिस उठ्यो र गएर करोडौँ यक्षसँग एक्लै लडाइँ लडेर लाखौँ यक्षहरू मारेपछि स्वयम्भू नाम गरेका मनु आएर सम्झाउनुहुन्छ र बाबु राजा, भगवानको भक्त घमण्डी हुनुहुन्न, भगवानको भक्त लोभी हुनुहुन्न, भगवानको भक्त पूर्वपक्षी हुनुहुन्न, भगवानका भक्तले हिंसा गर्नुहुन्न, भगवानका भक्तले द्रोह गर्नुहुन्न, भगवानका भक्तले बदलाको भाव पनि राख्नुहुन्न। यी भक्तका अपराध मानिन्छ, त्यस्तो गर्नुहुन्न बाबु राजा। काल आएको थियो, बाण खाएर मर्ने भाग्य थियो, तिम्रो भाइ मर्यो। आगामा जलेर मर्ने भाग्य थियो, तिम्रै सौतनी आमा मरिन्। यी यक्षको केही दोष छैन बाबु राजा। अहिंसा परमो धर्म हो, अहिंसा नै सबभन्दा ठुलो धर्म हो, दयाभन्दा ठुलो अरू केही पनि छैन। जाऊ घरमा भनेपछि घरमा आउनुभयो। 36,000 वर्ष परिपूर्ण हुँदै हुँदै गयो र अन्तिम समयमा स्वयं काल पुरुष भगवान परमात्मा लिन आउनु भएको थियो। ए ध्रुवजी, हजुर भगवानको परम भक्त परम भागवत, हजुरको आयु सकियो, ल जाउँ भनेपछि
प्रवचनलाई श्रवण गराइराख्नु भएको छ। आउनुहोस्, अब हामी केही दानदाताहरूको सम्मानलाई जोड्न गइरहेका छौँ। सबैले हात माथि गरेर भन्नुहोला, हर हर महादेव। आउनुहोस्, यो महान कर्ममा दान गर्ने दाताहरूको यहाँ आगमन भएको छ। कृपया मैले नाम वाचन गर्छु, कृपया हजुरहरू आइदिनुहोला। भरतपुर महानगरपालिका वार्ड नम्बर 11 निवासी हुनुहुन्छ आदरणीय पूर्ण बहादुर अधिकारी, रचना अधिकारीज्यू, जसले पितृहरूको नाममा भनेर स्वर्गीय कृष्णबहादुर र त्यस्तै गरेर सावित्री अधिकारीको स्मृतिमा भनेर आदरणीय पूर्ण बहादुर अधिकारी, रचना अधिकारीज्यूले यो महान कर्ममा 10,105 रुपियाँ प्रदान गर्नुभएको छ। एकदम अधिकारी परिवारलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला।
पूर्णबहादुर अधिकारी, रचना अधिकारी आशीर्वादको लागि अनुरोध गर्न चाहन्छौँ। जोरदार ताली सबैले बजाउनु होला है, तालीमा कन्जुसाइ नगर्नु होला। र त्यसै गरेर अर्को दाता हुनुहुन्छ भरतपुर महानगरपालिका वार्ड नम्बर 11 निवासी आदरणीय रुद्रनिधि पाण्डे, त्यसै गरेर इन्दिरा पाण्डेज्यू, जसले यहाँ पितृहरूको स्मृतिमा भनेर चन्द्रकुमारी पाण्डेज्यूको स्मृतिमा सम्झनामा भनेर भरतपुर महानगरपालिका वार्ड नम्बर 11 लामाटोलबाट हामीलाई आदरणीय रुद्रनिधि पाण्डे, त्यस्तै गरेर इन्दिरा पाण्डेज्यूले 10,600 रुपियाँ प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली बजाएर सम्मान गर्नुहोला। कता हुनुहुन्छ ल पाण्डे परिवार अगाडि आइदिनु होला। ल ताली बजाउँ है। हाम्रो रुद्रनिधि पाण्डे र इन्दिरा पाण्डेज्यू कता हुनुहुन्छ, कृपया मञ्चमा आइदिनु होला। ल करकल ध्वनिले अगाडि आएर सम्मानित भइदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली सबैले बजाउनु होला, जोरदार ताली। बोले किराँतेश्वर महादेवको, गोविन्द भगवानको। र हाम्रो आमा समूहहरूको सम्मान भइरहेको छ। हाम्रो आमा समूहमा कतिजना हुनुहुन्छ दिदीहरू? 110 जना हुनुहुँदो रहेछ आमा समूहमा। एकपल्ट सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। हजुरहरूले पनि सल्लाह गर्नुहोला है। नयाँ किरण आमा समूहलाई पनि मैले आग्रह गरेँ, एक एकै हजार दिए पनि 1 लाखभन्दा बढी हुँदो रहेछ होइन। त्यसकारण यो मन्दिर बनाउने हो, हजुरकै ठाउँ बनाउने हो, हजुरकै ठाउँको शान बढाउने हो। त्यसकारण हाम्रो नयाँ किरण आमा समूहलाई पनि चिन्तन मनन गरिदिनु हुनुको निमित्त सरसल्लाह गरेर भोलिका दिनहरूमा पनि फेरि पनि हजुरहरूको नाम हामीले यहाँबाट वाचन गर्न पाइयोस्। मैले मृगकुञ्ज आमा समूहलाई पनि आग्रह गरेको छु होइन, र अन्य आमा समूहहरू सबै आमा समूहलाई मैले आग्रह गरेको छु। आउनुहोस् अब सम्पूर्ण आमा समूह र अधिकारी परिवार, पाण्डे परिवारलाई एउटा छोटो भजनबाट हामीले सम्मानित गर्दैछौँ। यो भजनद्वारा कृपया नृत्य गरिदिनु होला भन्दै आउनुहोस्। अबको आवाज हाम्रा कलाकार बन्धुहरूबाट यो सुन्दर भजन ग्रहण गरौँ। ल हाम्रा दाताहरू सबैजना नाच्नु होला है।
इज्जत सम्मान जति गर्नु भदान बढ्दै जाओस् इज्जत र सम्मान।
सबैले ताली बजाउनु होला। जय जय हो। हरि
जति गर्नु दान बढ्दै जाओस्
जसले जति गर्नुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान। अत्यन्तै सुन्दर भजनद्वारा हाम्रा बसेनी टोल विकास संस्थामा आबद्ध पनि हुनुहुन्छ आदरणीय सरिता ढकालज्यू। कृपया उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ। कता हुनुहुन्छ सरिता ढकालज्यू? कृपया मञ्चमा आइदिनु होला। ताली चाहिँ बजाउँदै गरौँ है, सबैले बजाउँ जोरदार ताली। सरिता ढकालज्यू यहाँ हुनुहुन्न? ल आउनु होला, कृपया छिटोभन्दा छिटो आफ्नो नाम सुन्ने बित्तिकै मञ्चमा आइदिनु होला। र अर्को भक्त हुनुहुन्छ, अर्को दानदाता भरतपुर महानगरपालिका वार्ड नम्बर 11 निवासी आदरणीय र हाम्रो भरतपुर महानगरपालिका वार्ड नम्बर 11 बस्ने आदरणीय पार्वता खनालज्यू हुनुहुन्छ, जसले पितृहरूको स्मृतिमा भनेर हामीलाई 5510 रुपियाँ प्रदान गर्नुभएको छ। पार्वता खनालज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। पार्वता खनालज्यू जोरदार ताली बजाएर सम्मान गर्नुहोला। ल हाम्रो आमाको पनि आगमन भइरहेको छ, आदरणीय सरिता ढकाल आमाको होइन।
ल आमालाई पनि बिस्तारै बिस्तारै ल्याउनु होला। सबैले ताली बजाउँ, आमाको आगमन भइरहेको छ। हेर्नुहोस् त, यस्तो वृद्ध अवस्थामा पनि आफ्नो वृद्ध भत्ता कटाएर होला होइन, यहाँ दान गर्नुभएको। यो मन्दिर बनोस्, म मरेर गए पनि यो मन्दिर सधैँभरि अमर रहिराखोस्, यो किराँतेश्वर महादेवको मन्दिर सधैँभरि सुसज्जित भइराखोस् भनेर हामीलाई दान प्रदान गर्नुभएको छ। आदरणीय हाम्रो सरिता ढकाल आमालाई बिस्तारै बिस्तारै ल्याउनुहोला। र त्यस्तै गरेर अर्को हुनुहुन्छ पार्वता खनालज्यू, मैले अघि पनि नाम उच्चारण गरिसकेको छु। पार्वता खनाल आमा, उहाँको पनि आगमन भइरहेको छ। 5510 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। होस्, घरमा भगवानको कृपा बढेर जाओस् र किराँतेश्वर भगवानले सधैँभरि उहाँलाई सुखी राखुन्, हामी यो कामना गर्न चाहन्छौँ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र त्यस्तै गरेर अर्को हुनुहुन्छ भरतपुर महानगरपालिका वार्ड नम्बर 11 बस्ने आदरणीय भीमा छेत्रीज्यू हुनुहुन्छ। भीमा छेत्रीज्यूले सम्पूर्ण पितृहरूको स्मृतिमा भनेर 5055 रुपियाँ प्रदान गर्नुभएको छ। भीमा छेत्रीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, कृपया जोरदार ताली बजाएर सम्मान गर्नु। दुर्गा खनालज्यू, कृपया उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बुहारी हुनुहुन्छ होइन आमाको, र कृपया मञ्चमा आइदिनु होला है। भीमा छेत्रीज्यू सम्पूर्ण पितृहरूको स्मृतिमा भनेर हामीलाई 5055 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला, कृपया मञ्चमा आइदिनु होला। नामबाट एउटा शिवलिङ्ग हामीले स्थापना गर्न सक्छौँ। र कस्तो ठाउँमा हामीले स्थापना गर्दैछौँ त यो शिवलिङ्ग हजुरहरूले देखिरहनु भएको छ। हजुरहरू सबैजनाले थाहा भएकै कुरा होला, कतिलाई थाहा नहुन सक्छ। यो जङ्गल जुन देखिरहेको छौँ, यो वन हामीले देखेका छौँ, यो वनमा भगवान भोलेनाथ आएर रमण गरेको स्थल हो। यो पवित्र भूमि हो। यहाँ जुन किराँतेश्वर महादेव मन्दिर यहाँ छ, भगवान भोलेनाथ यहाँ हुनुहुन्छ। यहाँ भगवानहरू धेरै भगवानहरू आएर रमण गरेको ठाउँ हो। यसको उदाहरण के त भन्दा, यो प्रमाण के त भन्दा, यो वनमा वरपर हजुरहरूले रमण गर्नुहोला, हेर्नुहोला। यो वनको विशेषता के छ त, यो भूमिको विशेषता के छ त भन्दा, यो वरिपरि, यो जङ्गलको वरिपरि यहाँ हजारौं बेलपत्रको वृक्षहरू छन्। हजुरहरूले हेर्नुहोला, हामीले पनि दर्शन गर्यौं, केही वृक्षहरू हामीले दर्शन गरिसकेका छौँ। यो मञ्चको पछाडि जाँदै गर्दा यहीँ पनि छ, यताबाट अगाडि जाँदा यहाँ पनि छ, अलि पल्तिर जाँदा त्यहाँ पनि छ। यो वरपर यहाँ बेलपत्रको वृक्षहरू छन् हजारौं, एउटा दुईटा तिनटा चारवटा होइन कि हजारौं छन्। यो बेलपत्र जहाँ छ त्यहाँ भगवान भोलेनाथ सधैँभरि रमण गरिराख्नुहुन्छ। यो यज्ञमा मात्र होइन कि पछि पछि पनि यहाँ सधैँभरि रमण गर्नुहुन्छ। यहाँ नारद मुनि पनि आउनुहुन्छ, यहाँ हनुमान महाराजजी पनि आउनुहुन्छ। त्यसकारण यो पवित्र भूमि हो। आफ्नो नामबाट एउटा शिवलिङ्ग हामीले स्थापना गर्न सक्यौँ भने हामी मरेर गए पनि हाम्रो नाम सधैँभरि, हाम्रो कृति सधैँभरि अमर रहिरहन्छ। यो कर्ममा पनि हजुरहरू जोटिदिनु होला, यो पनि म आग्रह गर्न चाहन्छु। हिजो एकजना भक्तले यहाँ शिवलिङ्ग स्थापना गर्छु भनेर हामीलाई 25,000 रुपियाँ प्रदान गर्नुभएको थियो भने हजुरहरू पनि लाग्नुहोला, हजुरहरू पनि जुट्नुहोला। सबैलाई म आग्रह गर्न चाहन्छु। बोले गौरी शङ्कर भगवानको र हेर्नुहोस्, आज दिन गन्दै गर्दा आज तेस्रो दिन बित्न आँटिसकेको छ।
जय हो।
अब हामीसँग धेरै समय छैन। हेर्नुहोस्, यो दिन यति छिटो बित्छ, यति छिटो बित्छ। हजुरका छोरा नातिहरू अस्ट्रेलिया, अमेरिका, जापान जहाँ जहाँ हुनुहुन्छ, हजुरका छोरा नातिहरूलाई पनि अब फोन गर्ने बेला आएको छ। ल है बाबु, अब यहाँ हाम्रो गाउँमा यो किराँतेश्वर मन्दिर बनाउनको लागि, यहाँ एउटा हवन कुण्ड खडा गर्नको लागि, यहाँ एउटा पुजारी भवन निर्माण गर्नको लागि, 108 शिवलिङ्ग स्थापना गर्नको लागि यहाँ ठुलो उद्देश्य लिएर कथा प्रवचन चलिरहेको छ, महायज्ञ चलिरहेको छ। विद्वान विद्वान गुरुहरू आउनु भएको छ, कलाकारहरू आउनु भएको छ र सबैले गाउँ सम्पूर्ण समाज मिलेर यो मन्दिरलाई झलमल्ल पार्दैछौँ। हामीले यहाँ पर्खाल पनि लगाउनु छ। बाबु ल, तिमीले कमाएको केही अंश यो मन्दिरमा पनि दान गर्नुपर्छ है बाबु भनेर हजुरले पनि झकझकाउनु होला। यो बेला आएको छ, अब हामी लाग्ने बेला, जाग्ने बेला आएको छ। यहाँ हामीले करोडौँ करोडौँ रुपियाँ हामीले सङ्कलन गर्न सकियो भने अक्षय कोष एउटा निर्माण पनि हुन्छ। यहाँ अक्षय कोष निर्माण भयो भने हामीले आगामी दिनहरूमा यो टेन्टलाई भाडामा ल्याउनु पर्दैन, हो कि होइन? ल भन्नुहोस् त, यो टेन्ट भाडामा ल्याउनु पर्दैन, साउन्ड भाडामा ल्याउनु पर्दैन। यहाँ हामीसँग रकम रह्यो भने सम्पूर्ण कुराहरू हामी सहजै ढङ्गबाट यहाँ उपलब्ध गर्न सक्छौँ। त्यसकारण सबैलाई म आग्रह गर्न चाहन्छु, धेरैभन्दा धेरै भक्तजनहरू हजुरहरू घर सल्लाह गर्नुहोला। जो जसले दान गर्नुभएको छ उहाँहरूलाई विशेष विशेष धन्यवाद। र हजुरले 10,000 रुपियाँ दान गर्नुभएको छ भने ओहो 15,000 गर्नुपर्ने थियो, 10,000 गरियो, भुसुक्कै यो त भुल भएछ भन्ने हजुरको मनमा लागेको छ भने जति पनि हजुरहरूले रकम प्रदान गर्नुभएको छ त्यसमा प्लस गर्न सक्नुहुन्छ। हामीले 10,000 दिनुभएको छ, फेरि यसमा 40,000 थप गर्नुभयो भने हामी बजार परिक्रमा गरेर पुनः हामीले पञ्चबाजाको धुनमा हामीले हजुरहरूलाई सम्मान पनि गर्नेछौँ। जति रकम यहाँ प्राप्त हुन्छ त्यही अनुसार निर्णय अनुसार हामीले हजुरहरूलाई भरपुर सम्मान गर्नेछौँ। यो आग्रह मैले हजुरहरूलाई गर्दै सबै सबै लाग्नुहोला, सबै सबै जुट्नुहोला भन्दै यहाँ केही दानदाताहरू अरू पनि हुनुहुन्छ, मैले नाम वाचन गर्दैछु, कृपया आफ्नो नाम सुन्ने बित्तिकै मञ्चमा आइदिनुहोला। आदरणीय बिना गुरुङज्यू मृगकुञ्ज टोलबाट 1500 रुपियाँ प्रदान गर्नुभएको छ। बिना गुरुङज्यू कृपया मञ्चमा आइदिनुहोला र सबैले ताली बजाउँ त ल, जोरदार ताली बजाएर सम्मान गर्नुहोला। जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ, राजा होस् या सुकुम्बासी सबै मर्नुपर्छ। अवश्य पनि एक दिन मरेर जाने चोला हो। यो पनि चाहियो, त्यो पनि चाहियो, हैन? अलिअलि गर्मी भयो एसी चाहियो, जाडो भयो हिटर चाहियो। आफ्नो घर बनाउनको लागि हामी त राधे राधे। हामी चितवन कतिपटक आयौँ, तर यहाँ किराँतेश्वर महादेवको र हामी जस्ता अन्य भक्तहरूलाई कतिलाई थाहा नहुन सक्छ। त्यसकारण हामी सबै सबैजना जुटेर धेरै धेरै भजन कीर्तन ग्रहण गर्न पाउँछौँ। कृपया जोरदार ताली बजाएर कैलाश टोलबाट आदरणीय सावित्री सुवेदीज्यूले 1005 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र हजुरहरूले यो रकम कहाँ दिँदा यहाँबाट नाम आउँछ भन्ने कुरा थाहा नहुन पनि सक्छ। र हाम्रो प्रवेशद्वारमै हाम्रो सचिवालय छ, हाम्रो अध्यक्ष बाबाको आगमन भएको छ। कृपया सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। सबैले हात माथि गरेर जोरदार ताली बजाएर सम्मान गरौँ त। हाम्रो अध्यक्ष बाबा जो हाम्रो दानदाताहरूलाई यहाँसम्म ल्याउनको निमित्त यतिन्जेल खटिराख्नु भएको थियो, आदरणीय बाबा विष्णु प्रसाद बिडारी बाबा जो अध्यक्ष बाबा हुनुहुन्छ, उहाँको अहिले आगमन भइसकेको छ। केही सूचना पनि ल्याउनु भएको छ जस्तो लागेको छ। हामीले अवश्य पनि उहाँले ल्याउनु भएको जानकारी प्रदान गर्नेछौँ हजुरहरूलाई। र सबैले दानदाताहरूलाई जोरदार ताली बजाएर सम्मान गरौँ। आज तुलादान गर्नुहुने आदरणीय हाम्रो तुलादान गर्नुहुने लामाटोलवासी आदरणीय श्रीमान हरिभक्त घिमिरे र श्रीमती मैना घिमिरेज्यू, उहाँहरूलाई एकपल्ट सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। त्यो तुलादान पूर्ण भइसकेपछि उहाँहरूलाई हामीले अगाडि ल्याएर ससम्मान पनि गर्नेछौँ। छोरा रेशम प्रसाद घिमिरे, बुहारी शान्ता घिमिरे, घिमिरे परिवारलाई जोरदार ताली बजाएर सबैले सम्मान गर्नुहुनको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आज हाम्रो सचिवालयमा यहाँ खटिनुहुने, सचिवालयमा रहेर यहाँ ठुलो योगदान पुर्याउनुहुने, समय प्रदान गर्नुहुने, हजुरले दिनुभएको धनराशिलाई सङ्कलन गर्नुहुने आदरणीय
समितिका साथीहरू जुन जुन उपसमितिमा जे जे कार्यान्वयन भएको छ तदनुकूल सबै अगाडि बढ्न पर्यो, अलिक कसिनु पर्यो। हामी सबै अगाडि बढौँ। 135 जनाको बृहत्तर समिति छ। समिति 135 जनाको कथा सुन्ने 135 जना आउनन् कि भन्ने भएपछि के हुन्छ, हो कि होइन? त्यही भएर यो थाहा नपाइकन समय जान्छ। मनो जब समयस्य भन्छ, समय मन झैँ दगुर्छ। थाहा नपाइकन 3 दिन बितिसकेका छन्, कलश यात्रा चाहिँ 4 दिन बितिसकेका छन्। त्यही भएर आफ्नो तदारुकतामा अगाडि बढौँ। हाम्रो अध्यक्षज्यू बाबा बिमारी हुनुहुन्छ, तर पनि यहाँ बसेर ड्युटीफुल बिहान 6 बजेदेखि रातिसम्म खटिरहनु भएको छ।
यो कर्म सबभन्दा ठुलो कुरो हो। हामीले अघि पनि भजन गायौँ, कुनै पनि हालतमा धर्म छोड्न हुन्न, कर्म गरिरहनुपर्छ भनेर। अब कथामा अगाडि बढौँ। हे प्रभु श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे हे नाथ नारायण वासुदेव।
हरे मुरारी नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्णाय वासुदेवाय हरे।
कथा सुनाइ बक्स्यो। ध्रुवजीको कथा सुन्यौँ हामीले, के ज्ञान पायौँ भन्दा भगवानको भक्ति गर्नु उमेरले छेक्दैन, वर्णले छेक्दैन, जातले छेक्दैन, धनले छेक्दैन। जसले आत्यन्तिक भक्ति गर्यो त्यो तरेर वैकुण्ठमा गयो, जसले भक्ति गरेन त्यो पछि पर्यो, त्यसको जिन्दगी बेकार भयो। एउटा कुरा त्यो चाहिँ हामीले ज्ञान पायौँ। अर्को कुरा नीतिमा रहनु, कर्ममा रहनु, धर्मशास्त्रको निर्देशनमा रहनु, बुढापाकाले भनेको मान्नु, कर्म नछोड्नु, धर्म नछोड्नु, नीति नछोड्नु, यो पनि हामीले चाहिँ ज्ञान पायौँ। अब यसै वंशमा प्राचीनबर्हि नामका राजा जन्मेका छन्। प्राचीनबर्हि नामका राजालाई नारद ऋषि आएर शाकाहारी खाना र अहिंसात्मक जीवनशैलीको महत्त्व बताउनु भयो। किन भनेर सोद्धाखेरि प्राचीन वरिषम क्षेत्रः कर्म स्वासक्त मानसम नारदो ध्यात्मतत्त्वज्ञ कृपालु प्रबोधये। प्राचीनबर्हि राजाले खुब यज्ञ गरे। आज पनि जोगे लागेको छ, भोलि जोगे लागेको छ, दरबारमा ब्राह्मणहरू आएका छन्, वेद पढेका छन्, सोहा सोहाको आवाज गुन्जिएको छ, दिनदिनै जोगे लागेको छ, धुमधाम पूजा भएको छ। तर कस्तो जोगे भने बोका काट्ने, राँगा काट्ने, कुखुरा काट्ने, काटमार गर्ने, रगत चढाउने, मासु खाने, त्यस्तो खालको तामसी यज्ञ राजाले गरे। धर्म गर्ने भन्ने आज बोको काटेको छ, भोलि राँगो काट्छ, त्यस्तो अचम्म उपद्रव गरेपछि धर्मका नाममा पाप भयो भन्ने सोचेर नारद नामका ऋषि आउनुभयो। बाबु राजा, बरु धर्म नगरेको राम्रो, तर धर्म गर्छु भन्दा पाप गरौँ भने झन् नराम्रो। बरु यसै वर्ष खाऊ लाउ रमाऊ ठिकै छ, धर्म गर्छु भन्नाले धर्मका नाममा पाप गरौँ भने सबभन्दा नराम्रो हुन्छ भन्नुभएको थियो। के पाप गरेँ माने राजा उल्टो चेठे। जोग्य लाउने घरमा हवन गर्ने, पशु प्राणीको हत्या गर्ने, काटमार गर्ने, काटेर मारेर धर्म हुन्छ भनेदेखि पाप कसरी हुन्छ यो कुरा भन भन्नुभएको थियो। म त राजा हुँ, काटमार गर्नु, रगत चढाउनु, मासु खानु मेरो धर्म भने फेरि ए त्यस्तो होइन, हेर धर्म सबैको साझा हो। त्यो सत्य सनातन परब्रह्म परमपुरुष परमात्मा यो विश्व ब्रह्माण्डको मालिक त्यो महानुभाव भगवान, हामी सबैको ईश्वर, हामी सबैको हृदयवासी भगवान, उसलाई पछ्याउनु, उसलाई वर्ण गर्नु, उसलाई भेट्न मेहनत गर्नु, उसलाई भेट्न प्रयास गर्नु, त्यही हो साधना, त्यही हो धर्म। त्यही भएर कर्मबन्धन हो बाबु राजा, काटमार गरेर धर्म हुँदैन। तिमीलाई मैले पुरञ्जन नामका एकजना राजाको कथा सुनाउँछु। पुरञ्जन नामको राजा थियो, पुरञ्जन राजाको साथी थियो अभिज्ञात। घुम्दै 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 जाँदा अभिज्ञात साथी बाटोमा छुट्यो, अगाडि बढ्दै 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 गयो राजा। घनघोर जङ्गलमा गयो शिकार खेल्न गएर हातमा धनुबाण लिएर केही भेटेन, चरो च्याखुरो मृग हरिण केही नभेटिएपछि अब रात परो कहाँ बस्ने होला भनेर अगाडि जाँदा ठुलो एउटा बिल्डिङ भवन रहेछ, दरबार, 9वटा तला भएको दरबार, 9 ढोका भएको। यही दरबारमा जान पर्यो, यहीँ गएर बास माग्न पर्यो भनेर ढोकाभित्र पस्न थालेका बेलामा एउटा कालो कलरको सर्प सुतिरहेको रहेछ, 5वटा शिर भएको। भित्र जाउँ म भनेर सोद्धा हुन्छ जाऊ भनेर सर्पले भित्र गयो। भित्र गएर 32वटा वरिपरिबाट बुर्जाबाट परिपूर्ण भएको नवरत्नका चन्दुवाहरू टाँगिएको अत्यन्त राम्रो दरबार। अनि बुइगलभन्दा माथि गएपछि गद्दी बैठकमा एउटा सुन्दरी 16 वर्ष उमेर भएकी अत्यन्त राम्री परम सुन्दरी एउटी केटी बसिरहिरहेछिन्। पुरञ्जन नामको राजा गयो, ती नानीलाई सोध्यो भएर तिमी कसकी छोरी हौ, तिम्रो बाबा को हो आमा को हो भन्दा मलाई केही थाहा छैन, यही दरबारमा म हुर्केँ बढेँ, म यहाँकी रानी हुँ, तिमी कहाँबाट आऊ भन्दा म पुरञ्जन नामको राजा आज बास बस्न यहाँ आएको भन्दा ल बस भने त्यहीँ बस्यो। बस्दा बस्दैमा माया मोह बढ्दै गयो त्यहीँ। त्यसपछिबाट गएर राजाले घर पनि बिर्स्यो, त्यही केटीलाई हेरेर त्यसका रूपमा आसक्ति भएर अब विवाह प्रस्ताव राख्यो। विवाह गर्न प्रस्ताव राखेका बेलामा केटीले भन्छन् एक नम्बरमा घर जान पाइन्न, अब ल हुन्छ भन्यो।
पहिलाकी श्रीमती घरमा होली, उताका छोराछोरी होलान्, भए मैले अब के अरे सम्झिँदै सम्झिन्न भन्यो। अनि मलाई विवाह गर्ने हो भनेदेखि मैले जे भन्यो त्यही मान्नुपर्छ, ल हुन्छ भन्नु। फेरि तेस्रो शर्त, चारौँमा मलाई मासु असाध्यै मनपर्छ, बिहानै मासु, बेलुका मासु, दिउँसै मासु, दिनदिनै मासु पुर्याउनु पर्छ, ल हस् भनौँ। विवाहबारी भयो, दिनदिनै गएको छ, कहिले ढुकुर मार्यो, कहिले लुइची मार्यो, कहिले तित्रो मार्यो, कहिले हरिण मार्यो, रात दिन काट अनि मारकाट गरिरहेछ। त्यही रानी रोए रुन्छ, हाँसे हाँस्छ, हिँडे हिँड्छ। त्यस्तो भएर धेरै वर्ष बित्दै बित्दै गई, बच्चाहरू जन्मदै गई, वृद्धावस्था पनि आउन थाल्यो। अनि पछिबाट गएर अलि पछि गएपछि गन्धर्वहरूका राजा चण्डवेगले त्यहाँ आक्रमण गर्यो। जरा नमरेकी राक्षसले पनि त्यहाँ आक्रमण गरी र त्यो राजा मर्यो। र अर्का जन्ममा विदर्भ नाम गरेका राजाका घरमा जन्म भयो। मलय ध्वज नाम गरेका राजासँग विवाह भयो। सात भाइ छोरा जन्मे, सात भाइ छोरा बख्तरबन्द, सेना प्रहरी खाजा खजाना सुना चाँदी हिरा मोती तामा काँसो श्री सम्पत्ति बैला बाँडा एकदम राम्रो खजानाबाट परिपूर्ण। सात सात भाइ छोरा, सात सातचोटि बुहारी, नाति नातिना श्रीमानकी प्यारी, आफ्नै श्रीमानको कमाइ खाएर सधैँलाई पुग्ने, छोराको कमाइ पनि खान नपर्ने वैकुण्ठ थियो। त्यही बेलामा छिमेकी राजा आएर आक्रमण गर्यो। सात भाइ छोरा पनि मरे, श्रीमान पनि मरेपछि सात भाइ छोराका लास सातवटा चितामा लगेर राखेर श्रीमानको लास पनि चितामा चढाइकन आठवटा चितामा आगो लगाएर गएर नदीमा डुबेर नुहाउन थालेका बेलामा त्यो पूर्वजन्मको अभिज्ञात नामको साथी आएर, हेर तिमी न नारी हौ न पुरुष हौ, न तिमी विदर्भ राजाकी छोरी मलाई, न तिमी मलयध्वज राजाकी श्रीमती, तिमी त चिदानन्द आत्मा हौ भनेर बताएपछि आफ्नो स्वरूप जानेर तत्त्वज्ञान प्राप्ति गरेर तरेर गयो भन्नुभएको थियो। कुरो बुझ्यौ मैले भने केही बुझिनँ। पुरञ्जन नाम गरेको राजा भनेका हामी यो संसारमा रहेका भएका अभिज्ञात नाम गरेको साथी भनेको भन्दाखेरि भगवान। भगवानलाई बिर्स्यौँ, संसारमा आइयो, यो संसार जङ्गलमा गयो भनेको संसारमा आइयो। नौवटा ढोका भएको दरबार भनेको यो शरीर, नौवटा प्वाल छन् यसमा। अनि पछि यो शरीर भयो, भित्र बस्ने बेलामा कालो सर्प भने काल, यो शरीर लिएपछि कथरी यो शरीर ढल्छ पत्तो छैन। पाँचवटा मुख भएको सर्प भनेको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, पाँचवटा मुख। कालो कलरको सर्प भने मृत्यु। भित्र गएपछि एउटा नारी, सुन्दरी नारी बसिरहेछ भनेको त्यो चाहिँ बुद्धि। बुद्धिले जे बुद्धि ल्याइदियो त्यही गर्न थाल्छ। ए जुवा तास खेल्न हुन्न, गुरुले प्रवचन गर्दा भन्नुहुन्थ्यो, ए खेल खेल भन्छ, खेल्न थाल्यो। मासु खान हुन्न भन्थे, कथा सुन्दा भागवतमा खान हुन्न, ए आज खा भोलि छोड्लास्। बिहान 9 पूजापाठ गर भनेर भन्ने, ए आज थकेर आयो भोलि नुहाउन होला। दसैँ टिका चाहिँ नुहाएपछि सिधै वैशाख 1 गते नुहाउने मान्छे त अहिले धेरै छन् नि। धन्य छोरी मान्छे पर सर्छन् र नुहाएछन्, छोरा मान्छेलाई पर सर्नु पर्दैन, किन नुहाएर भन्नु होइन। बोलो शङ्कर भगवानको। अनि त्यसपछिबाट गएर बुद्धिले जे बुद्धि ल्याइदियो त्यही गर्यो, बुढो भयो मर्यो। जन्म जन्म लिँदै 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 गयो। अर्का जन्ममा विदर्भ नाम गरेका राजाकी छोरी भएर जन्म्यो भनेको कहिले नारी कहिले पुरुष, जसको अस्तित्व छैन, आधार छैन, भरोसा छैन, कहिले रेग्मी, कहिले लामिछाने, कहिले थकाली, कहिले गुरुङ, कहिले मगर, कहिले कुमाल, कहिले नारी, कहिले पुरुष भएर अनेक अनेक जन्म जान्छ। कहिले फट्याङ्ग्रो, कहिले कमिलो, कहिले कुकुर, कहिले बिरालो जन्म लिँदै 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 गयो। र सबै कुरा राम्रो थियो भनेको सुँगुर भएका बेलामा त्यही नै रमाइलो, बिरालो हुँदा त्यही मुसा मार्न हिँड्न रमाइलो, कुकुर हुँदा त्यही गु खान रमाइलो। कति रमाइलो छ, छैन, बिरालो मस्त छ। एउटा मुसा खान पायो भने घाममा घर घर भुँडी पल्टाएर सुत्छ। कुकुरलाई त्यही रमाइलो छ, सुँगुरलाई उति रमाइलो छ, बाघलाई जङ्गलमै रमाइलो छ, कमिलालाई फुर्सदै छैन, हामीलाई पनि फुर्सद छैन। त्यही यति चेतना दिएर यहाँ जमिन प्लटिङ गरेर घरसर बनाएर यसो मुखामुखी घाँस घाँस पारेर बसेका छौँ हामी र नत्र भनेदेखि हाम्रो अस्तित्व प्रकृतिको अगाडि कमिला भुसुनाको जस्तै त हो नि, के ठुलो फरक छ? ऊ पनि मर्छ जान्छ हराउँछ, हामी पनि मर्छौँ जान्छौँ हराउँछौँ। अनि पछिबाट गएर सात भाइ छोराहरू जन्मे भनेको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाह र माया, यी सातवटा छोरा। यो शरीर छँदासम्म काम वासना छ, क्रोध रिस छ, लोभ छ, मोह छ, घमण्ड छ, ए मेरो खलक म भएर म भन्छ। शरीर ढल्यो, सबै ढल्यो, सबै ढल्यो।
गहना कपडा पनि सब छुटे। मेरी फुपू हजुरआमा बित्नुभएको नाकको फुली निकाल्न नसकेर बल्ल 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 एक घन्टा लगाएर निकाले। नाकै च्याप्छन् कि गएर त्यति थोरै सुन्दा त्यसो गर्छ। म त विरक्ति भएर बसेँ त्यहीँ, के बोलिरहनु आयो। यसै कारणले गर्दा सबै कुरा यहीँ छोडेर जाने हो, केही केही रहने होइन। यो शरीर छँदासम्म सबै कुरा प्रपञ्च, शरीर ढलेर गएपछि सबै नष्ट भ्रष्ट। त्यही भएर सबै प्राणीमा माया, सबै प्राणीलाई माया गर, सबैलाई प्रेम गर। यो तिमीलाई मैले बताएँ बाबु राजा भनेर नारद नामका ऋषिले अहिले प्राचीनबर्हि ऋषिलाई बताउनु भएको छ। गात्रं सङ्कुचितं गतिर्विगलिता भ्रष्टा च दन्ता बलिर् दृष्टिर्नश्यति वरदते बधिरता वक्त्रं च लालायते।
ढोका खोल राम, ए ढोका खोल राम, दानवीराई मन्दिरैमा ढोका खोल राम।
ढोका खोल राम, ढोका खोल राम, दानवीराई मन्दिरैमा ढोका खोल राम।
ल सबैले ताली बजाउनु होला, जय हो। र आमा दिदीबहिनीहरू सबैजना नाच्नु होला है, जय हो। र बाबालाई पनि बजाउँ, बाबा
दानवीराई मन्दिरैमा ढोका खोल राम।
जय हो। ल हाम्रो इमान सिंह बाबा नाच्दै हुनुहुन्छ, सबैले ताली बजाउँ, जय हो, जय जय हो। हरि। ल बाबालाई नचाउँ है, सबैले ताली बजाउनु होला, सबैले हात माथि गरेर ताली बजाइदिनु होला इमान सिंह तामाङज्यूलाई, जय हो।
ढोका खोल राम, ढोका खोल राम, दानवीराई मन्दिरैमा ढोका खोल राम। ढोका खोल राम, ढोका खोल राम, दानवीराई मन्दिरैमा ढोका खोल राम। हरि दानवीराई मन्दिरैमा ढोका खोल राम। हरि दानवीराई मन्दिरैमा ढोका खोल राम।
जसले हामीलाई 15 लाख बराबरको 10 धुर जग्गा प्रदान गर्नुभएको थियो आदरणीय हाम्रो तामाङ।
दान गरी भजनमा नाच्नु, दान गरी भजनमा नाच्नु।
ल सबैले ताली बजाउँ, जय हो। ल बाबालाई सबैले हात माथि गरेर ताली बजाउनु होला, जय हो। श्री राधे। जय सबैले जोरदार ताली बजाएर सम्मान गर्न। अत्यन्तै सुन्दर नृत्य गर्नु भएको छ हैन। ल सबैले जोरदार ताली बजाएर सम्मान गरौँ।
भगवान श्री हरिको भक्तिको प्रचार गर, राम राम हरि हरि भन्नुहोस्, जप्नुहोस् भनेर आफूले पनि जप, अरूलाई पनि जपाऊ। भगवानको कथा आफूले सुनाऊ, अरूलाई सुनाऊ, भजन आफूले गाऊ, अरूलाई सँगै गाउन सिकाऊ, हरिभक्तिको प्रचार गर भनेर। अनि कवि हरि आदि गरेका नौ भाइ छोरालाई ज्ञान दिएपछि जेठा छोरा भरतलाई ज्ञान दिन थाल्नुभयो। बाबु राजा राज्यमा अमन चैन राखेर राज गर्नु राजाको धर्म। यसरी सबैले आफ्नो काम गर र सबैले जान्न पर्ने कुरा। दुई पदे बन्ध मोक्षाय न ममेति ममेति च ममेति बदते जन्तुर न ममेति परमोच्यते। संसारमा दुईवटा पदहरू छन्, शब्दहरू, एउटा मम एउटा नमम। मम भनेको मेरो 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 मेरो, मम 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 भन्यो भने म्या भइन्छ, डुबिन्छ, फसिन्छ, यहीँ बसिन्छ। न मम यो मेरो होइन। अहमका ठाउँमा वयम भन्न सिक, अर्थात् मका ठाउँमा हामी भन्न सिक, होइन न ममका ठाउँमा न मम भन्न सिक, मेरो होइन भन्न सिक। यसरी कर्म गरिरहनु। अनि पछिबाट गएर यस्तो ज्ञान दिइकन जेठा छोरा भरतलाई राजगद्दीमा राखेर ऋषभदेव भगवान परमात्मा जङ्गलमा गएर तपस्या गरेर वैकुण्ठमा जानुभयो। भरतजी आउनुभयो तपस्या गर्न, यही हाम्रै पर्वत जिल्लामा पर्ने कालञ्जर पहाडमा आएर तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दा गर्दामा यदि नदीमा गएर श्रीकृष्ण गण्डकीमा गएर नुहाउन थाले बेलामा एउटी गर्भिणी मृगिणी पारीबाट आएर श्रीकृष्ण गण्डकी तर्न थाले कि अब बच्चा जन्मने भरेकाला भएको मृगिणी त्यही बेलामा पारी सिंह गर्ज्यो, वारी भरतजी उता गई सिंहले खाला, यता गई मान्छेले हाल्ला, डर भयो, गर्भ छोयो। अनि त्यो चाहिँ मृगको पाठो त्यो गण्डकीका जलमा डुब्लुक डुब्ने उत्रने डुब्ने उत्रने गएर अनि बग्न थाल्यो। हो मैले घर छोड्यो मान्छे, तर ठिकै छ, किनभने सूर्यमुनिदेखि वसुनासम्म प्रभु नै सबका घटमा टम्म, यो हरिणभित्र पनि भगवान हुनुहुन्छ, यसलाई मैले हेला गर्न हुन्न भनेर त्यो मृगको पाठो समातेर लिएर आएर आश्रममा राख्नुभयो। पातको खोस्री बनाएर दुध खुवाउने, कोमला कोमला दुबका आँखुरा खुवाउने गरेर त्यसलाई हुर्काउनु भयो। जसरी जङ्गलमा जङ्गली कुखुराको अन्डा लिएर आएर घर कुखुराको चाहिँ गुँडमा राखिदियो भने कुरो लिएपछि घर कुखुराको बच्चा घरमा बस्छन्, वन कुखुराको बच्चाहरू सारा जङ्गलमा जान्छन्। त्यसै गरी यो हरिणको पाठो पनि ठुलो भएपछि वनमा गयो। मेरो छोरो तिमी कहाँ गयो भनेर त्यत्रो आफ्ना छोराछोरी छोडेर जङ्गलमा आएका राजा अनि त्यही मृगका पाठेका चिन्तामा दुखी भएर रुन थाले। त्यही बेलामा काल आयो अनि मरेर गए। मर्ने बेलामा जुन गति हुन्छ त्यही गति अगाडि प्राप्ति हुन्छ भन्छ। त्यही भएर मर्ने बेलामा राम नाम सम्झिरहनु, हरिनाम सम्झिरहनु भने किन भन्दाखेरि मर्ने बेलामा हरिनाम सम्झ्यो भनेदेखि अनि पछिबाट गएर अर्को जन्म लिनु नपर्ला तैरिला भनेर अनि त्यो नियम लगाइदिएका हाम्रो ऋषिमुनिले। मर्ने बेलामा मृगमा आसक्ति भएको हुनाले गर्दा अर्को जन्ममा मृग हुनुभयो। मृग जुनी भएका बेलामा पनि त्यही कालञ्जर पहाडमा त्यही चर्नुभयो। हाम्रो पर्वत जिल्लामा छ कि पुलह पुलस्याश्रम गलेश्वरभन्दा माथि कालञ्जर पहाड र गण्डकीका जलमा अनि त्यो देह विसर्जन गरेपछि अर्का जन्ममा ब्राह्मण पुत्र भएर जन्म लिइबक्स्यो। नाम रह्यो तेस्रो जन्ममा पनि भरत। पूर्वजन्मका संस्कारहरू यथावत थिए। हाम्रा कर्मका जन्जाल जन्म जन्म चलिरहन्छन्, व्रत तप साधना। यसै 81 मान्छे भक्त बन्दैन, 81 मान्छेलाई त्यो डिभाइन पावरले आएर छुन्न, 81 मान्छे सन्यासी हुन्न, 81 मान्छे व्रती हुन्न, 81 मान्छे ब्रह्मचारी हुन्न। जन्म जन्ममा गरिएका पुण्यहरूको उदय भएपछि भाग्योदयेन बहुजन्म समर्जितेन भन्छ। बहुजन्म समर्जितेन, धेरै जन्मसम्मको पुण्य जब प्राप्ति हुन्छ तब ब्रह्मचारी, वानप्रस्थी, महान सन्यासी, व्रती, त्यागी हुन पाइन्छ। बोलो शङ्कर भगवानको। अनि 3 जन्मसम्मको तपस्याबाट अनि हरिभक्तिको क्रम यथावत रह्यो। म टाठो भएँ भनेदेखि मलाई सबैले चाहिँ भोलाउलान् भनेर कान सुन्नुहुन्थ्यो, तर भैरो झैँ गर्ने। अनि बोल्न सर बोली आउँथ्यो, तर बखलो बाखो हुने, नसुने जस्तो गर्ने, नदेखे झैँ गर्ने। किनभने जति टाठो बाठो भयो त्यति चाहिँ के हुन्छ, समस्या हुन्छ हुन्न। वरिपरिकाले बोलाउँछन्, गाउँकाले बोलाउँछन्, काखो भइएन बहिरो जस्तो भइयो भनेदेखि ए बहिरो काम छैन यसो भनेर बोलाउनु। त्यही भएर भगवान्को भक्त धेरै चटक मटक गर्नुहुन्न, एकान्तमा बस्नु बसाउनु वनमा हरिगुण गाई राम भजिलिनु राम कृष्णलाई भने थिए। अनि पछिबाट गएर बाबुआमा थिए, बाबु राजा पढ्न आओ। अनि श्रृङ्गार नभएकी नारी चन्द्रमा नहुँदाको राति र विद्या नभएको ब्राह्मणको काम छैन, पढ्न आऊ। केही पढ्नु भएन, कर्मकाण्ड पनि सिकेनन्, व्याकरण पनि पढेनन्, ज्योतिष पनि पढेनन्, केही नपढेपछि बाबुआमा काल आएर मरेर गए। घरमा भाउजूको शासन चल्यो।
इमान सिंह तामाङज्यू जो अहिलेसम्मकै सर्वश्रेष्ठ